सम्पूर्ण मित्रहरूमा न्यानो अभिवादन तथा नारायण नारायण नमस्कार पनि। आज म विशेष गरेर छोरा मान्छे, हामी छोरा मान्छेहरूको लागि एकदमै जिन्दगीमा सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ नभई नहुने सन्देशहरू लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला, नत्र भने हजुरहरूलाई चाहिँ हैन गल्ती भइरहनेछ हजुरबाट, त हजुरहरूले पत्तै पाउनुहुने छैन हैन। विशेष गरेर के कुरामा ध्यान दिनुपर्छ हामी छोरा मान्छेले भन्दाखेरि, हामी छोरा मान्छेले जति सक्यो उति धेरै पैसा कमाएको राम्रो हो साथीहरू है। यो मैले समाजमा देखेको कुरा, मैले समाजबाट सिकेको कुरा हो है। हामी छोरा मान्छेले जति धेरै सक्यो उति धेरै पैसा कमाएको राम्रो हो, किनभने एउटा गरिब केटीको लागि हजारौँ केटाहरू बिहे गर्नको लागि खडा हुन्छन् के, लाइन लाएर बसेका हुन्छन्। एउटा गरिब केटीको लागि हजारौँ केटाहरू बिहे गर्नको लागि लाइन लाएर बसेका हुन्छन्। आफै सोच्नुहोस् त, जब एउटा गरिब केटीको लागि हजारौँ केटाहरू जब लाइन लाएर बसेका हुन्छन् भने एउटा गरिब केटाको लागि एउटा केटीले पनि बिहे गर्नको लागि मान्दैन। गरिब केटासँग कुनै पनि केटीले, कुनै पनि नारीले, गरिब केटासँग कुनै पनि नारीले बिहे गर्न मान्दैनन्, बिहे गर्न चाहन्नन्, किनकि उनीहरू सफल सक्षम व्यक्तिसँग बिहे गर्न चाहन्छन्। यो कुरा मैले चाहिँ समाजमा देखेर, समाजबाट सिकेर चाहिँ हो यो त एकदमै सेयर गर्नुपर्ने जानकारी रहेछ भनेर मैले क्याप्चर गरेर हजुरहरूलाई आफ्नो व्यक्तिगत च्यानल, युट्युब च्यानलबाट सेयर गर्दैछु। हजुरहरूले चाहिँ सक्दो सेयर गर्नुहोला, हरेक छोरा मान्छेहरूको माझ पुर्याइदिनु होला यो भिडियोलाई, किनभने यो हरेक छोरा मान्छेहरूको लागि चाहिँ एकदमै उपयोगी भिडियो रहेको छ हैन। किनकि हामी छोरा मान्छेहरूले एकदमै ध्यान दिनुपर्ने कुरा रहेछ कि यो ध्यान दिनुपर्ने विषय नै रहेछ यो। आफै सोच्नुहोला र आफै एकचोटि आफ्नो गाउँ छर छिमेक समाजमा चाहिँ यसो विचार गरेर हेर्नुहोला त एकदमै जान्नुपर्ने, एकदमै बुझ्नुपर्ने र आफ्नो जिन्दगीमा मनन गर्नुपर्ने कुरा रहेछ कि यो एकदमै सत्य कुरा पनि हो यो। धन्यवाद। मेरो युट्युब च्यानल gmw.yb.official YouTube च्यानललाई चाहिँ एक सब्सक्राइब गरेर मद्दत गरिदिनु होला। मलाई पनि दुई चार पैसा कमाउने अवसर दिनुहोला। म पनि एउटा गरिब केटा हुँ, मैले पनि घर बनाउने सपना बोकेर परदेश आएको छु, मैले पनि घर बनाउन चाहन्छु। हजुरहरूको माया, साथ, सपोर्ट, लाइक, कमेन्ट, सेयरले गर्दा मेरो भ्युज आउनेछ, भ्युजको आधारमा मैले पैसा कमाउन सक्नेछु र यसरी चाहिँ अगाडि बढ्न सक्छु भन्दै आगामी दिनमा पनि यस्तै टिप्सहरू, जानकारीहरू लिएर आउने बाचा गर्दछु। धन्यवाद। नारायण नारायण।